ओए है यस्तो बबाल आइरहेको छ। हामीले सक्यौँ भने हामी किन्छौँ पछि 17 पनि। अब्बै नमस्कार।
सलाम अलैकुम।
सो अब चाहिँ हामी फेरि पनि उपस्थित भइसकेको छौँ। आज चाहिँ मैले मेरो साथी फ्रम बङ्गलादेश अनि म चाहिँ हामी चाहिँ अब यस्तो चलपल दिनलाई चाहिँ मैले चाहिँ भ्लग फेरि पनि सुरु गरिसकेको छु। अनि म चाहिँ एकदमै फिट एन्ड फाइनै छु कि, एकदमै ठिकै छु। I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। हामी पनि अहिलेसम्म ठिकै छौँ, राम्रै छौँ, कुशलै छौँ। अनि दसैँ पनि सकिसक्यो है। अब त कस्तो भयो त तपाईँहरूको दसैँ? प्लिज है तल के के खानुभयो दसैँमा कमेन्ट गरिदिनुहोस् होला है त। अनि हामी चाहिँ अहिले यस्तो जग्गातिर छौँ। यहाँ चाहिँ साइकलको जक्सन रहेछ र आमामामा हेर्नु त यहाँ अति नै धेरै छ त हौ साइकल साइकल साइकल, त्यहाँदेखि त्यहाँसम्म छ क्या साइकलहरू। अनि यहाँ कस्तो दामी हेर्नु पोरा क्या यस्तै मात्रै छ। अझै धेरै माया गरिदिनु होला, यति होइन यति धेरै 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 गरिदिनु होला भन्न चाहन्छु। कम भयो नि त माया तपाईँहरूको। कस्तो दामी फुल, यो नेपालतिर पनि पाउँछ यस्तो फुल चाहिँ। कस्तो दामी हेर्नु न, मलाई त हाम्रो नेपालको पो याद आयो यार यो फुलहरू देख्दाखेरि त। त्यसको बास्ना पनि यस्तो दामी क्या, लास्ट दामी। यो चाहिँ चराचुरुङ्गीहरूलाई पानी दिनुलाई चाहिँ यसरी राखिदिएको हुन्छ क्या यहाँनिर। मेरो साथी चाहिँ नमाज पढ्नु गइरहेको छ। हाँ भाइ मेदरै यहाँ अहिले चाहिँ हामी मस्जिदमा छौँ।
A few moments later.
अनि हामीले चाहिँ किन यस्तो धेरै घुम्ने भनेर चाहिँ सर्ट एन्ड स्विट बाटो चाहिँ हिँडिरहेको छौँ। अनि हामी चाहिँ यस्तै अब यस्तोमै हुर्केको मान्छे यस्तोमै हिँड्नु मात्रै मन लाग्छ क्या। अनि यस्तो छ है जग्गा चाहिँ पुरा खाली छ, यहाँ हेर्नु सक्नुहुनेछ। त्यहाँ यस्तो खाली छ, यता नि खाली, उता नि खाली। म चाहिँ प्याक हो, म चाहिँ अलरेडी म्यारिड हो है फेरि, म चाहिँ खाली छैन है फेरि। साँच्चैकै यो ठाउँ चाहिँ अति नै धेरै खाली नै खाली छ क्या। भाइ यहाँ हेर्नु न कस्तो ठुलो। तपाईँहरूलाई चाहिँ एउटा सजेस्ट पनि भन्न सजेस्ट छ है, हुन त तपाईँहरूलाई थाहा पनि छ होला, तर जति पनि तपाईँहरूलाई थाहा छैन, जति पनि यस्तो खाली जग्गाहरू छ नि, जस्तै अब यस्तो मैले तपाईँहरूलाई देखाइरहेको छु नि त, यस्तो जग्गाहरूतिर चाहिँ खासै नहिँड्नु होला, किनकि यस्तोतिर चाहिँ धेरै नै विषालु सर्पहरू पनि पाउँछ अरे क्या यस्तोतिर चाहिँ। म चाहिँ यस्तोतिर हिँड्दिनँ, कहिलेकाहीँ मात्रै हिँड्छु, तर तपाईँहरू चाहिँ नहिँड्नु होला है यस्तोतिर, अलिकति सर्पहरू पनि हुनसक्छ नि त, डेन्जर डेन्जर। त्यही भएर हामीले यो बाटो काट्यौँ सर्ट एन्ड स्विटमा। अनि अब त्यसपछि फेरि हामी उता पनि त्यहाँ पनि हामीले यस्तै बाटो अपनाएको, छोटो बाटो होइन। अब अहिले पनि हामीले यस्तै बाटो अपनाउनु पर्ने हुन्छ, किनकि हामी जाने भनेको त्यो अगाडि देखिएको छ नि त्यहाँ हो होइन। तर ठिकै छ, यही बाटो जाउँ। ओइ आज यही बालै बाल्ला जान्छौँ हामीहरू। कत्रो धेरै खाली जग्गाहरू छ क्या साउदीको म भएको एरियातिर चाहिँ क्या, यो गाउँ गाउँ जस्तो पनि लाग्छ घरिघरि चाहिँ। अगाडि चाहिँ मेन हाइवे है फेरि हेर्न सक्नुहुनेछ, रफ्तार छ गाडीहरूको। हामी चाहिँ तलबाट आएको, अनि अहिले चाहिँ हामीहरू हाँ
बाहर कैसा जाएगा? बाहर।
आगे आगे नहीं है त्यो, उसमें निक्ल सकते ना कि जाली है, उसमें भी जाली है, सबै बारेको छ उसमें है ना आगे, यहाँ आगे पुरा जालीले बारेर टक्कसँगले प्याक गरेर राखेको रहेछ त्यो जग्गा चाहिँ। त्यही भएर पनि हामी चाहिँ कहाँबाट निस्किने इधर होइन। ओ अब अप्सन यही मात्रै है, निस्किने अप्सन यहाँ मात्रै अब निस्किने अप्सन। त्यो पनि कस्तो ठाउँ छ यार, त्यही फोहोरी भए पनि बाटो यही हो। आजा आजा, बल्ल बल्ल निस्केँ म चाहिँ। आजा हात दे त, हात नै दिएन चाहिँ। यस्तो यस्तो ठाउँमा पनि हिँड्नुपर्छ यार, थैत अचम्म छ। हामी चाहिँ फाइनली सपिङ मलको बाहिर चाहिँ आइपुगिसक्यौँ।
अब सिर्फ हामी भित्र मात्रै छिर्नु बाँकी छ। यो सबै पार्किङ एरिया हो। यो तपाईँको यो पार्किङ एरिया एउटा गाउँ जत्रो छ हौ। यता यस्तो छ अगाडि, तर मैले तपाईँहरूलाई चाहिँ देखाइ नै रहेको नि त यहाँ त। भित्र छिरौँ होइन, अनि त्यसपछि सधैँ जस्तो आज पनि तपाईँहरूलाई देखाउँछु सपिङ मलको नजराहरू। बब्बाल छ यार अब्बै। यो चाहिँ मलाई अचम्म लाग्छ, यो चाहिँ पुरानो चिजहरू क्या, कति राम्री छ यार सोल्टिनी त। हामी चाहिँ अब नकिने पनि यसो हेरौँ भनेर आएको, तपाईँहरूले पनि देखाइदिनु पर्यो भनेर आएको। अब्बै कस्तो दामी रहेछ डेकोरेसन चाहिँ, माथि चाहिँ हेर्नु त। अब्बै यहाँ चाहिँ उपर जाएगा, यहाँ चाहिँ आर्टहरू पनि रहेछ क्या यहाँ चाहिँ। यसको भयो, सोल्टीको भयो। प्राइस चाहिँ कति हुँदो रहेछ यसको प्राइस? ए 199 भनेपछि 200को हाराहारीमा छ यार यो प्रिन्टको प्राइस त। बब्बाल रहेछ यार प्राइस। सो यहाँबाट माथि जाउँ। हामीहरू चाहिँ माथिल्लो तलामा छिर्यौँ है। अनि यहाँ चाहिँ यस्तोहरू रहेछ, हेर्न सक्नुहुनेछ हजुरहरूले। वाउ। म चाहिँ खासमा चाहिँ यहाँ छिर्नुको रिजन चाहिँ आइफोन 17 किन्नु नसके पनि छौँ भनेर चाहिँ आएको थिएँ आउनु चाहिँ, तर नजरामा देख्न पाइएको छैन। अहिले हामी छौँ यहाँनिर क्यामेरा सेक्सनतिर। क्यामेराको प्राइस यतिर छ होइन। गोप्रोहरू चाहिँ छ कि छैन हेरौँ है ल। यहाँ चाहिँ तपाईँको यो चाहिँ स्ट्यान्ड, फोटोग्राफीको लागि स्ट्यान्ड खतरा छ यार, कत्रो हो यो त मोबाइल। दामी। यता चाहिँ तपाईँको टिभीहरूको सेक्सन रहेछ। मोबाइल, बाफ्रे बाफ्रे बाफ्रे, सोनीको दामी रहेछ यार। गीत गाउनुलाई धुनु दिएको रहेन रहेछ यहाँ चाहिँ। जेबिएलको माथि जेबिएल, बाफ्रे बाफ्रे बाफ्रे, जेबिएल यति सानो छ होइन, तर यसको प्राइस तपाईँको 275 क्या। जेबिएल खतरा हुन्छ नि त, यो पनि जेबिएलकै हो। मजाले घुमेर आज चाहिँ यहाँ तपाईँहरूलाई पनि घुमाइदिइरहेको छु है। यहाँतिर चाहिँ यतातिर त्यस्तो रहेछ, बब्बाल बब्बाल। यता ब्यागको सेक्सन भयो, यता बुकको सेक्सन भयो। यो चाहिँ लाइब्रेरी जस्तै लाग्यो क्या, पुरानो पुरानो बुकहरू होला सायद है यिनीहरू त नि। फर्स्ट यो चाहिँ फर्स्ट चुर्मी, सायद यो त कसले लेख्या होला है, पुरानो पुरानो होला सायद, स्टोरीहरू होला क्या यो चाहिँ। यता पनि हेर्न सक्नुहुनेछ। म चाहिँ खासै यो पढ्दिनँ कि यो पेपरहरू, मैले उपन्यासहरू चाहिँ एक दुईवटा पढेको छु, तर खासै अरू चाहिँ पढेको छैन। अब यहाँबाट पनि हामी निस्किन्छौँ। हामी चाहिँ माथिल्लो तलाबाट पनि निस्किसकेको छौँ अहिले चाहिँ, यहाँ माथि गएको छौँ नि त। अब तल अनि त्यसपछि लेफ्ट राइट घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। बोकहरू हेर्नु न, आम्मामामा। आइफोन 17 छुने सोच थियो, भएन। ए छ उता एकछिन है, छौँ न त। त्यो के डाइनोसर जस्तो छ त, खोइ त आइफोन 17। ओए हेरौँ यहाँ आइफोन 16, 16, 17। अब है 17 छौँ न ल। बाफ्रे बाफ, यो चाहिँ आइफोन 17 है। फेरि यहाँ हेर्न सक्नुहुनेछ नि, 17 लेखेको छ नि। कस्तो छ क्यामेरा अगाडिको। अब है जुम आउट खतरा देखिँदो रहेछ यार। भिडियो कस्तो आउँछ। ओए सपनाको फोन हो, अब किन्नु त सकिँदैन नि त हामी जस्तो मान्छेले। यो पनि नयाँ फोन हो है, यो आइफोन एयर हो, भर्खर आएको। यसको क्यामेरा पनि हेरौँ है कस्तो छ। ओ यसको पनि दामी रहेछ यार। यो चाहिँ 17 प्रो नकिने पनि। ओए है यस्तो बोबाल आइरहेछ। 17, यो एउटा 17 सिरिज भयो होइन, यो पनि 17 सिरिजै भयो क्या। पछि अब सकियो भने, हामीले सक्यौँ भने हामी किन्छौँ पछि 17 पनि। अब अगाडि पनि तपाईँहरूलाई अलिअलि देखाउँछु नजरा यस्तो छ है नजरा। ल अब हामीहरू नाइकीमा हामी चाहिँ छिरिरहेको छौँ। अब हेरौँ न नाइकीतिर पनि कस्तो छ। नाइकी आमामामामा, यसको प्राइस तपाईँको छ मात्र 1400 रियल, नेपालको तपाईँको लगभग 60,000को जुत्ता। अचम्म प्राइसहरू छ यार आम्बो। यसको कति हो? यो चाहिँ 575 रियल भनेपछि यो नेपाली लगभग 20,000को जुत्ता रहेछ। नाइकीको जुत्ताहरू चाहिँ बबाल छ। माथिदेखि तलको नजरा त्यस्तो छ है। आज त्यति धेरै भिड चाहिँ छैन आजको दिनमा, किनकि सायद अहिले बेला पनि भएको छैन होला क्या, त्यही भएर पनि जस्तो लागिरहेछ। यो चाहिँ तपाईँको कम्बो प्याक देखाएको तपाईँहरूलाई। त्यहाँबाट घुम्दै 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 यहाँ आयौँ। दामी लाग्यो है यो लाइट चाहिँ। आज म तपाईँहरूलाई एकदमै एक्सपेन्सिभ एक्सपेन्सिभ वाचहरू देखाउँछु है। गुच्चीको वाचहरू पनि कति पर्दो रहेछ। यो चाहिँ सबै गुच्चीको वाचहरू हो है। यहाँ पनि छ, एकदमै धेरै एक्सपेन्सिभ छ। फेरि यहाँ छ, यहाँ पनि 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 छ, यहाँ पुरै हो स्टोर। यहाँ पनि छ, यहाँ चाहिँ म छु, यहाँ पनि छ। तपाईँहरूलाई चाहिँ एकदमै छिट्टो छिटो देखाएको क्या। चाहिँ डुवरको भयो। सो अब चाहिँ हामीहरू 1 नम्बर गेटदेखि बाहिर जानुपर्ने हुन्छ। अब हामी चाहिँ निस्क्यौँ यहाँदेखि पनि बाहिर नजरा यस्तो छ, यस्तो छ। म भएको एरिया चाहिँ अल मनार भन्ने डिस्ट्रिक्ट हो है। अहिले चाहिँ कहाँ छु भन्नुहुन्छ होला तपाईँहरूले चाहिँ, यो चाहिँ साउदी अरबको दम्मामको अल मनार भन्ने जग्गामा छु म चाहिँ। पहिला चाहिँ दम्मामको मुबारकियामा थिएँ, त्यसपछि यहाँ आएँ, अनि अहिले चाहिँ म यहाँ छु। तपाईँहरूलाई जानकारी गराएर आएको छु। सो जति पनि नजिकै हुनुहुन्छ, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ, मलाई पनि भेट्न मन लागेको छ। सो नजिकै हुनुहुन्छ, भेट्न चाहिँ चाहनुहुन्छ भने चाहिँ, हुन त म त्यस्तो खतरा मान्छे त होइन, ठुलो मान्छे पनि होइन, तर पनि अब एउटा कम्युनिटी हुन्छ नि त, दाजुभाइ भेटघाट होइन, आफ्नो अब हुन्छ नि त देशको यताउता। सो चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुकको एकाउन्ट चाहिँ यो युट्युबको माथि बायोमा छ, प्लिज रिक्वेस्ट गरेर चाहिँ भेटघाट गर्नुपर्छ है त पनि भन्न चाहन्छु तपाईँहरूलाई। हामी चाहिँ फर्किरहेको छौँ अहिले चाहिँ आधा बाटो। यता पनि तपाईँको जग्गाहरू चाहिँ खाली नै छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। बालुवा छ, यस्तो छ बालुवा गाडी अनि काँस गाडी। ओए चराहरू कति धेरै छ यार यहाँनिर। अनि अब चाहिँ हामीहरू सिधै कोठामा रुममा पुगेर भेट्नेछौँ। मेरो माइक चाहिँ हिजो आएको थियो, अनि मैले चाहिँ अनबक्सिङको पनि थोरै छोटो क्लिप बनाएको छु, त्यो पनि अब यो सँगै म चाहिँ आउनेछ भन्न चाहन्छु। सो हेरेर साथ दिनु होला। अब हामी एकैचोटि रुममा भेट्नेछौँ।
A few inches later.
मध्यराति अहिले तपाईँको 12 बजेर 15 मिनट गइरहेको छ होइन। अनि यति राति चाहिँ मैले किन क्यामेरा अन गरिरहेको छु भन्नुहुन्छ भने चाहिँ मैले सामान मागिरहेको छु, हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ अब तपाईँहरूलाई पनि सेयर गरौँ न आफ्नो खुसी भनेर चाहिँ मैले अनबक्सिङमा तपाईँहरूलाई पनि देखाउन खोजिरहेको छु। सो के होला एकचोटि तपाईँहरूले पनि प्लिज तल कमेन्ट गर्नु होला। अब यो खोलौँ है त। अनि यो चाहिँ मेरो आफ्नै नामको है फेरि, यो चाहिँ अब खोलौँ यसलाई होइन, यसलाई खोलिदिउँ है। अब अहिलेसम्म मैले तपाईँहरूलाई भनेकै छुइनँ क्या यो के हो भनेर चाहिँ, तर चिज चाहिँ राम्रै चिज हो। मैले चाहिँ देखिसकेको छु, तपाईँहरूलाई पनि देखाउनु बाँकी छ है। यतिमा देखाउँछु तपाईँहरूलाई। ड्यान्टाड्याङ, कस्तो छ माल। फाइनली हाम्रो चाहिँ माल आइसकेको छ है, हेर्न सक्नुहुनेछ। यो चाहिँ अब धेरै नै डिस्टर्ब आयो नि त, अब यसो हल्का होइन चलपल दिनै पर्यो। अब यसलाई चाहिँ यता साइडमा राखौँ, अब यसलाई पनि खोलौँ है। सऱ्याप्प सऱ्याप्प यहाँबाट तानिदिउँ है। राति अनि तपाईँको एएमपिएम पनि हेर्नु है, 12 बजेर 20 भइसकेको छ रातिको। र पनि अब के गर्नु होइन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त। फाइनली यहाँ तान्नु पर्ने रहेछ क्या एउटा सट्ट। ओए सराप्प एउटा ब्याग पाउँदो रहेछ होइन, यो पाउँदो रहेछ होइन। भित्र चाहिँ माल यहाँ छ, मालहरू चाहिँ यहाँ छ। अनि अब यसलाई चेक गर्छु है। अनि यो चाहिँ रिसिभर भयो, दामी हुँदो रहेछ रिसिभर पनि, खतरा। अब यो त के हेर्नु र पेपर त। अनि मेन चिज चाहिँ यहाँ छ है, मेन चिज यो चाहिँ, यो चाहिँ माइक भयो है, कति सानो रहेछ है तर यो चाहिँ माइक भयो। अब यसलाई चेक गर्नुपर्ने हुन्छ अहिले। यो पनि रहेछ, यो के भन्छ, ओए यो पनि रहेछ है, यहाँभित्र घुसार्नुपर्ने हुन्छ। ओए बब्बाल हुनेछ अब। सो अब चेक गरौँ है, अनि त्यसपछि एकैचोटि भेटौँ है त चेक गरेर। सो फाइनली मैले चाहिँ सबै यताउता मिलाइ पनि सकेँ होइन, अनि सेटअप पनि गरिसकेँ। यहाँ चाहिँ हरियो बलिसकेको छ। अनि अब त्यही हो है। सो चेक कस्तो आइरहेको छ आवाज, प्लिज भनिदिनु होला। अनि अलिकति धेरै नै अब नोइसहरू आइरहेको थियो नि त, सो त्यही भएर चाहिँ अब चाहिँ अलिकति भए पनि राम्रो होस् भन्ने तरिकाले चाहिँ किनिरहेको छु। सो अब यति नै हो, अब तपाईँहरूलाई यति नै भन्न चाहन्छु, तपाईँहरूलाई देखाइ नै हालेँ। अनि सामान तामान पनि किनेँ, यताउता माइकहरू पनि किनेँ, तपाईँहरूलाई देखाइहालेँ। सो अब तपाईँहरूबाट चाहिँ अब चाहिँ बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्तै साथ र सपोर्टहरू देखाइदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। म फेरि पनि उपस्थित हुने नै छु नयाँ भ्लग लिएर तपाईँहरू समक्ष। सो अहिलेलाई चाहिँ बिदा दिनुहोस्। सो नमस्ते, जय Nepal, see you again, love you all.